टिकटक मोनिटाइज गर्न मन छ तर तपाईले चाहिँ अझै पनि यो एउटा सेटिङ मिलाउनु भएको छैन भने तपाईकोमा लाखौं करोडौंमा भ्युज आए पनि करोडौं फलोअर्स भए तापनि जिन्दगी मोनिटाइज हुँदैन है भनेर हिजो एउटा भिडियो राखेको थिएँ। सो अहिले चाहिँ टिकटक धेरै कन्ट्रीहरूमा मोनिटाइज हुँदैछ, तपाईँ बसेको देशमा पनि कुनै दिन हुन्छ, तर तपाईँले अहिले नै त्यो टिकटकको सेटिङ बिगार्नु भयो भने भोलि पछुताउनु मात्रै पर्छ, तपाईँले बनाएको भिडियोहरूबाट पैसा आउँदैन। सो त्यो सेटिङ के हो भनेर हिजो भिडियोमा देखाएको थिएँ। त्यो एउटा कमेन्ट आएको छ, उहाँ कन्फ्युज हुनुभएछ। उहाँले लेख्नुहुन्छ, दाइ तपाईँले भन्नुभएको क्लियर बुझेन, बिजनेस अकाउन्ट हटाऊ भन्नुभयो, फेरि तपाईँकोमा बिजनेस अकाउन्ट छ त भन्नुभएको छ। सो तपाईँहरूले चाहिँ आफ्नो बिजनेस अकाउन्ट भएको छ टिकटक भने पर्सनल अकाउन्टमा चेन्ज गर्नुहोला। म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु, तपाईँहरूलाई देखाउँछु, दुइटै, एउटा पर्सनल अकाउन्ट देखाउँछु, एउटा बिजनेस अकाउन्ट देखाउँछु। सो तपाईँहरूको चाहिँ पर्सनल अकाउन्टमा छ कि छैन भनेर तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। सो यहाँनिर मैले फर्स्टमा देखाएको छु, यो चाहिँ यहाँ हेर्नुहोस्, स्विच टु बिजनेस अकाउन्ट भनेको छ। अहिले तपाईँको पर्सनल अकाउन्टमा छ, यसलाई चाहिँ अब तपाईँले बिजनेस अकाउन्टमा स्विच गर्नुहोस् भनेको। सो तपाईँकोमा यसरी नै स्विच टु बिजनेस अकाउन्ट भनेर आएको छ भने केही पनि गर्नु पर्दैन, जस्ताको त्यस्तै छोड्नुहोस्। तपाईँको मोनिटाइज हुने बेला भएपछि, एलिजिबल भएपछि मोनिटाइज हुन्छ है। अब अर्को जुन चाहिँ बिजनेस अकाउन्टमा छ, यहाँ चाहिँ के भनेको छ, स्विच टु पर्सनल अकाउन्ट भनेको छ। यो अकाउन्ट चाहिँ बिजनेस अकाउन्ट हो, यो चाहिँ कहिल्यै पनि मोनिटाइज हुँदैन। तपाईँले स्विच टु पर्सनल अकाउन्टमा टच गरेर स्विच एनिवे भनेर आउँछ, त्यसमा टच गरेपछि तपाईँको बिजनेस अकाउन्टबाट पर्सनल अकाउन्टमा स्विच हुन्छ। सो यही नै थियो, तपाईँहरूले यो मिस्टेक चाहिँ नगर्नु होला। मेरो पनि सुरुमा भएको थिएन मोनिटाइज जापानमा सुरु हुँदाखेरि चाहिँ, किनभने मैले बिजनेस अकाउन्ट बनाएको रहेछु। तपाईँहरूले पनि यो गल्ती नगर्नु होला। भिडियो सेभ गरिहाल्नुहोस्, भोलि चाहिन सक्छ। अनि तपाईँको साथीलाई पनि सेयर गरिदिनुहोस्। केही नबुझे चाहिँ कमेन्ट गर्नु होला, फेरि अर्को भिडियो बनाउनेछु।